सिक्किमको मुख्यमन्त्री पीएस गोले तामाङज्यूले भन्नुभएको एउटा भिडियो मैले सुनेको थिएँ। धर्ममा राजनीति हुनु हुँदैन, तर राजनीतिमा चाहिँ धर्म हुनुपर्छ भनेर क्या। अब अहिलेको राप्रपाको माननीय खुश्बु ओलीजीले चाहिँ धर्ममा राजनीति घुसाउनु खोजिरहनु भएको छ, न कि राजनीति चाहिँ धर्म बिर्सेर उहाँ तपाईँको चाहिँ नेपाली इसाईहरूलाई पश्चिमाको प्रभावमा नेपाली गरिब दुखीलाई चाहिँ होइन धर्मान्तरण गर्ने कुरा सरकारले देखेको छ कि छैन भनेर चाहिँ यो अहिलेको सरकारले मात्रै नदेखेको अथवा देखिने कुरा हो र यो सदियौँदेखि तपाईँको चाहिँ चलिआएको कुरा हो। अनि सनातन भन्ने कुरा सबैको हो क्या। सनातन भन्ने कुरा कोही पछि देखिन्छ, कोहीले अलि अगाडि आउँछ। मानवको सन्तति, मानवको प्रजाति तपाईँको चाहिँ नि आज जन्मिएकोलाई भोलि जन्मिनेवालालाई हामीले तपाईँको चाहिँ नि सनातन एउटा चाहिँ नि त्यो अर्थ दिने कि नदिने, कि बुढो भएको मात्रै सनातन मान्छे हो त होइन? त्यो त एउटा लहरो हो नि, होइन र? हामीले बुझ्नुपर्ने कुरा के भने यसरी यो एकले अर्कालाई धर्ममा आक्षेप लाउनु पाइँदैन। संविधानले पनि हामीलाई धर्मनिरपेक्षताको अर्थमा के छ भने आफूले चाहेको आफूले आस्था अवलम्बन गर्न सकिन्छ, त्यसको संरक्षण गर्न सकिन्छ भनेको छ। जबरजस्त तपाईँको चाहिँ धर्मान्तरण गर्नु मिल्दैन भनेको छ। इच्छाले त अवलम्बन गर्नु पाइयो, अभ्यास गर्नु पाइयो, होइन, आस्था राख्नु पाइयो। भनेपछि यो देशमा हिन्दू राष्ट्र पहिला पनि थियो, बिचमा देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो, देश सङ्घीयतामा गयो, धर्मनिरपेक्षतामा गयो। के छ त समस्या? हिन्दू राष्ट्र घोषणा गर्दैखेरि हाम्रो देश कायापलट हुने हो र? यदि हुने हो भने म एउटा इसाईको तर्फबाट पनि म यसमा समर्थन गर्छु। तर जातीय विभेद, धार्मिक विभेद, तपाईँको चाहिँ नस्लीय विभेद राख्नका लागि यी कुराहरू, यी मुद्दाहरू उठाइन्छ भने यो बिल्कुल गलत हो। यो गर्नै नहुने, उठाउनै नहुने विषय हो यो, किनभने यो मार्मिक कुरा हो, यो भावनात्मक कुरा हो, जनताको सेन्टिमेन्टसँग जोडेको कुरा हो। त्यसो भएको हुनाले राजनीतिमा चाहिँ धर्म गरौँ, राजनीति सत्य गरौँ, निष्ठामा गरौँ, इमान्दार गरौँ, जिम्मेवार भएर गरौँ, उद्देश्यसहितको गरौँ, कसैले थिचोमिचो नगरौँ, तर राजनीतिमा धर्म नघुसौँ है, अथवा धर्ममा राजनीति नघुसौँ। धर्ममा राजनीतिको मुद्दा घुसाउने बित्तिकै त्यो त तपाईँको चाहिँ नि जनतामा बडो यो चाहिँ संवेदनशील कुरा हो। यो विषयमा कसैले राजनीति गरेको राम्रो हुँदैन। त्यसो भएको हुनाले होइन, हाम्रो चाहिँ नि एकजना व्यक्तित्व हुनुहुन्छ हाम्रो गिरिज्यू, उहाँको ठ्याक्कै नाम त मैले बिर्सेँ, जस उहाँले भन्नुभएको छ यदि जनताले साँच्ची नै हिन्दू राष्ट्र र राज संस्था नै चाहेको भने राप्रपालाई दुई तिहाई मत ल्याउनु दिनुपर्ने त। पटक पटक खोइ त अहिलेसम्म जति पनि तपाईँको चाहिँ नि होइन संवैधानिक राज संस्था चाहिन्छ, वैदिक सनातन, यो त परिवर्तन भएको छ है। यो पहिला हिन्दू राष्ट्र मात्रै चाहन्थ्यो, अहिले वैदिक सनातन किराँत बौद्धको कुरा जोडिराखेको छ। यो मुद्दा पनि फेरिएछ उहाँको, एउटै मुद्दा भएको छैन है। पहिला हिन्दू राष्ट्रको मात्रै कुरा आयो थियो, अहिले उहाँहरू अलिकति परिमार्जित हुनुभएको देखिन्छ। वैदिक सनातन हिन्दू धर्म किराँत बौद्ध सहितको भनेपछि त्यहाँ अन्य होइन खोइ त तपाईँको चाहिँ नि मुस्लिम कता गयो, क्रिस्चियन कता गयो त्यसभित्र होइन, अरू अन्य चाहिँ नि सिखहरू कता गयो, त्यहाँ चाहिँ नि ओमकारहरू कता गए, त्यहाँ अन्य संविधानले तोकेको 10वटा होइन धर्महरू कहाँ गए, त्यहाँ चाहिँ कहाँ बिलाए, त्यहाँ दुई तिनवटाको नाम ल्याइयो। भनेपछि यो मुद्दैमा पनि उहाँहरू बहकिनु भएको छ। हिन्दू राष्ट्र मात्रै भन्नेले अहिले बौद्ध किराँत त्यहाँ वैदिक कुरा कसरी थप्नुभयो? यही मुद्दा उहाँहरूको मिस्टेक छ। त्यसो भएको हुनाले यो जनतालाई चिर्याउने र तपाईँको चाहिने होइन यो के न कामको राजनीति भन्छु कि एक किसिमले भन्ने चाहिँ हो भने अब प्रदेश खारेजीको कुरा जहाँसम्म छ त्यो साँच्ची नै गर्नै पर्ने हो भने त्यो फरक पर्दैन। तर प्रदेश खारेजी पनि किन गर्ने त होइन? प्रदेशमा पनि तपाईँको चाहिँ नि चाहिन्छ नै, मान्छे चाहिन्छ नै, काम गर्नु चाहिँ पर्यो, सुशासन ल्याउनु पर्यो, जसले पनि त्यसप्रति जनताहरू उत्तरदायी हुनु पर्यो, नेताहरू उत्तरदायी हुनु पर्यो, जनताहरू सावधानी अपनाउनु, जनताले खबरदारी गर्नु पर्यो। ठिक छ, त्यो पनि हाम्रो समन्वय हो। तर जहाँसम्म धर्मको मामिलाको कुरा चाहिँ हामीले गर्दै नगरौँ होइन। तपाईँको चाहिँ जहाँसम्म अपराधीहरूलाई कानुनको कठघरामा ल्याउने कुरामा यो निर्ममै हुनुपर्छ। तर धार्मिक कुरामा सेन्टिमेन्टल कुरा गरेर समाजलाई मिलेर बसेको, भाइचारा गरेर बसेको नेपालीलाई फुटाउने काम गर्नु हुँदैन। म पनि धेरैपल्ट बाइबल अध्ययन गरिसकेको व्यक्ति हो। सनातन सनातन भनेको छ नि, यो सनातन भन्ने त हाम्रो बाइबलमा पनि छ।
होइन? सनातनको परमेश्वर, सनातनको परमेश्वर भनेको प्राचीनदेखिको उहिलेदेखिको होइन, तपाईँको चाहिँ कहिले हो कहिलेदेखिको ईश्वर एउटै हुनुहुन्छ भनेपछि अनि तपाईँको चाहिँ नि होइन 2000 वर्ष अगाडि, 2026 वर्ष अगाडि जिजस क्राइस्ट आउनुभयो भनेर यसलाई नयाँ भन्नु मिल्छ होइन? तपाईँको चाहिँ नि 1400 वर्ष अगाडि तपाईँको चाहिँ मोहम्मद पैगम्बर आउनुभयो भनेर त्यसलाई मुस्लिमलाई नयाँ भन्नु मिल्छ होइन र? त्यसको मतलब के हो भने होइन भने त पुरानो नेताको मात्रै तपाईँको चाहिँ वाह वाह हुनुपर्ने, नयाँ नेताको त आउनु पनि नपाउने हो नि त अहिले होइन? तपाईँ सदनमा हामी युवाहरू देख्छौँ अहिले, राजनीतिमा सचेत युवाहरू देख्न सक्छौँ अहिले हरेक कुरोमा। त्यसको मतलब के हो त भन्दाखेरि नयाँ त मान्छे नै होइन, पुरानो मात्रै होइन, बुढाखाडा मात्रै अथवा पाकाहरू मात्रै 70, 80, 90 कटेको मात्रै नेताहरू हुन् भन्ने कुरा हो त होइन होला नि त। त्यसो भएको हुनाले यो दार्शनिक कुरा, सांस्कृतिक कुरा, सामाजिक कुरा, धार्मिक कुराहरू यो परम्परागत तपाईँको चाहिँ जोडिआएको कुराहरू हुन् र हामीले गर्ने कुराहरू पनि लगभग त्यति डिफरेन्स छैन र त्यति धेरै यो धर्मलाई इस्यु बनाइराख्नुपर्छ, यसलाई चाहिँ नि राजनीतिको एउटा एजेन्डा अथवा चाहिँ नि सिद्धान्त बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले राजै आउँदाखेरि पनि होइन देश कायापलट हुने होइन, हाम्रो समाजै त्यस्तो छ होइन। त्यसो भएको हुनाले जसरी पनि सङ्घर्ष गर्नुपर्ने नै छ जनताले होइन। हिन्दू पनि एक दिन मर्छ नै, सनातन भने पनि, क्रिस्चियन पनि तपाईँको एक दिन मर्छ होइन, माटोमा मिल्छ, बुद्धिस्ट पनि, किराँत पनि, जो पनि संसारभरिको मान्छे मै हुँ भनेर माटोमा मिल्ने हो। हामी त विकास पर्खिराखेको जस्तो लाग्छ एक किसिमले, एक किसिमले हामी त काल पर्खिराखेका छौँ यहाँ होइन, मृत्यु पर्खिराखेका छौँ। भनेपछि त ठुलो तपाईँको चाहिँ नि धाक धमास दिनु के छ र? खासमा छैन। मिलेर बस्नु, दुःख सुख जिउनु बाहेक त्यस्तो केही छ त? छैन। तर हामी के कुरा गरिराखेका छौँ, संसार कहाँ पुगिरहेको छ, अवस्था के हो, परिस्थिति कता छ, तर हामी नचाहिने मुद्दाहरू उठाएर अगाडि बढिराखेका छौँ, जुन चाहिँ गलत कुरा हो। माननीय खुश्बु ओलीज्यू सच्चिनुपर्छ। यहाँलाई हामीले एउटा अब्बल एउटा चाहिँ नि महिला नेत्री होइन, सुन्दर अनि एकदम वन्डरफुल लागिरहेको थियो, तर तपाईँले नै यस्तो कुरा उठाउँदाखेरि यो बिल्कुलै डाइरेक्ट भन्नुभयो नि त, डाइरेक्ट त्यसो भन्नु मिल्दैन। यहाँ तपाईँ जितेर जानुभएको तपाईँको चाहिँ नि मतमा समानुपातिक या प्रत्यक्ष तपाईँको चाहिँ नि पक्कै पनि तपाईँ समानुपातिक उम्मेदवार हो, प्रत्यक्ष त ज्ञानेन्द्र शाहीजीले पनि जित्नु भएको छ। त्यो समानुपातिक मतमा इसाईहरूको मत पनि परेको छ। अब जहाँसम्म पश्चिममा कुरा गर्नुभएको छ, पश्चिम तब मात्रै हुन्छ जब पूर्व छ क्या। पूर्व छैन भने के को पश्चिम भन्नु, उत्तर छैन भने के को दक्षिण भन्नु, दक्षिण छैन भने के उत्तर भन्नु। त्यसको मतलब हामी एकअर्काको सहकार्य हो, एकअर्काको तपाईँको चाहिँ पार्ट्स हो क्या, हामी एकअर्काको अभिन्न अङ्गहरू हो होइन। त्यसो भएको हुनाले यहाँ कुनै धर्मले कुनै धर्मलाई आक्षेप लाउनु जरुरी छैन। तपाईँ सद्भाव राख्ने हो, एकअर्काको सह अस्तित्वलाई सम्मान गर्ने, स्वीकार्ने हो। त्यसरी मात्रै हामी अगाडि बढ्न सकिन्छ। धन्यवाद, नमस्कार।